दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजको खबर अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2081 चैत्र 10 गते आइतबार, नेपाल सम्मत 1145 इस्वी सम्मत 2025 मार्च 23 तारिक। दर्शकबिन, सदाको जस्तै आज पनि हामी हजुरहरूको माझ देश तथा विदेशमा भएका महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भएका छौँ। समाचारलाई अन्त्यसम्म सुनेर साथ दिनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। प्रधानमन्त्रीको हप्ता दिन समृद्धिका दर्जनौ भाषण, कार्यमा शून्यता। गोर्खाबाट पूर्व राजाले भने कोही डराउनु पर्दैन, देशमा शान्ति चाहिएको छ। नारायणहिटी अगाडि राजावादीहरूको प्रदर्शन, राजतन्त्रको पक्षमा नाराबाजी। नेपाल जलस्रोतको धनी भए पनि व्यवस्थापन चुनौतीपूर्ण भएको खानेपानी मन्त्रीको भनाई। विगतको तुलनामा चलचित्र उद्योग धेरै विकसित भएको छ, मन्त्री पाण्डेको भनाई। भ्रष्टाचारको दुष्चक्रले गर्दा जनता निराश छन्, अध्यक्ष भट्टराईको आरोप। सत्य निरूपण तथा बेपत्ता आयोग बनाउन प्रधानमन्त्रीले बोलाएको दाहालको भनाई। संसदमा विचाराधीन विधेयकहरू छिट्टै टुङ्ग्याउने सभामुख घिमिरेको भनाई। जनार्दनको सुझाव, पाथिभरा केबल कार स्थानीय भावना अनुसार अगाडि बढाउँ। पूर्व विशिष्ट पदाधिकारीहरूलाई सुविधा दिन नहुने मन्त्री पौडेलको तर्क। अर्थमन्त्रीको प्रशंसा गर्दै विनोद चौधरीले भने रूपन्देहीको विकास माथि पुगिसकेको छ। देशको स्थिति अहिलेको समयकै सबैभन्दा खराब भएको दिङदिङको टिप्पणी। काङ्ग्रेस कम्युनिस्टको शासन रहेसम्म देश विकास नहुने यादवको जिकिर। पानीको सही सदुपयोगबाट मुलुकले क्रान्तिकारी समृद्धि हासिल गर्न सक्ने ऊर्जा मन्त्री खड्काको विश्वास। ओली, देउवा र प्रचण्डलाई मिलाउ भन्दै घनश्यामले भने संकट यसै जानेवाला छैन। जनमत पार्टीका केन्द्रीय सदस्य र सांसदका श्रीमान जसपा नेपालमा प्रवेश। देशको परिस्थिति अत्यन्तै जटिल छ, के हुन्छ भन्न सकिँदैन, महराको खुलासा। सिरहमा दलितमाथि ज्यादती, गाउँपालिकाका अध्यक्ष सहित 3 जना विरुद्ध जातीय छुवाछुतमा जाहेरी दर्ता। एमसीसी अन्तर्गतका निश्चित आयोजना अघि बढाउन अमेरिकाको अनुमति। जलवायु परिवर्तनले हिमालय क्षेत्रमा संकट बढाउँदै। 4 देशका 5 लाख भन्दा बढी आप्रवासीलाई अमेरिका छाड्न राष्ट्रपति ट्रम्प प्रशासनको आदेश। र प्रधानमन्त्री कप क्रिकेटमा बागमतीले कोशीलाई 131 रनले हरायो। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो एक हप्ता उद्घाटन, शिलान्यास र चर्को भाषणमा व्यस्त देखिए। चैत्र 1 गतेदेखि 8 गतेसम्मका दैनिक गतिविधिहरू प्रधानमन्त्री भाषण र उद्घाटनका कार्यक्रममा मात्र व्यस्त देखिएका छन्। तर ती कुनै पनि कार्यक्रमहरू द्रुत र स्थायी सुधारको संकेत देखिँदैन। यही कारण ओली नेतृत्वको सरकारप्रति ठूलो प्रश्न उठ्न थालेको छ। ओलीको यो हप्ता विभिन्न कार्यक्रम र उद्घाटनहरूमा सहभागिता जनाए, तर कुनै एक विषयमा पनि स्थायित्व र कार्यमा सुधारको ठोस कार्यान्वयनको पहलहरू नजरअन्दाज गरिएको देखिन्छ। प्रधानमन्त्री ओलीको प्रत्येक कार्यमा बाहिरी रूपमा आकर्षक शब्द र भाषण मात्र देखिन्छन्, तर त्यसको वास्तविक प्रभाव र कामको ठोस मूल्याङ्कन भने लगभग शून्य नै छ। बितेको एक हप्तामा अर्थात् चैत्र 1 गतेदेखि 8 गतेसम्म प्रधानमन्त्री ओलीको समय उद्घाटन, निर्देशन र भाषणमा मात्रै बितेको स्पष्ट देखिन्छ। गोर्खाबाट पूर्व राजा ज्ञानेन्द्र शाहले कोही पनि डराउनु पर्दैन, देशमा शान्ति चाहिएको बताउनु भएको छ। उहाँले आफूलाई गोर्खा आउन पाएर खुसी लागेको बताउनु भएको छ। गोर्खा आएर मलाई खुसी लाग्यो, आफ्नो जन्मथलो त होइन तर पुर्खाको थलो हो, पूर्व राजा शाहले भन्नुभयो। उहाँले अहिले देशमा कोही पनि केही गर्नका लागि डराउनु नपर्ने बताउनु भएको छ। कोही पनि केही गर्नलाई पनि डराउनु पर्दैन, देशको शान्ति कायमै होस्, देशमा सुख होस्, सबैलाई सुख र समृद्धि होस् भन्ने मेरो कामना छ, उहाँले भन्नुभयो। शनिबार बिहान 10 बजे पूर्व राजा शाह गोर्खा दरबार स्थित गोरखनाथ मन्दिरमा पुग्नु भएको थियो। त्यहाँ उहाँलाई मन्दिरका पुजारीहरूले स्वागत गरेका थिए। पूर्व राजा शाहले करिब 2 घण्टा लगाएर गोरखनाथ र गोरखकाली मन्दिरमा पूजा अर्चना गर्नुभएको थियो। गोरखनाथको शाहवंशीय राजाहरूको राजपाट सञ्चालनमा विशेष सम्बन्ध रहेको पाइन्छ। उहाँकै आशीर्वादले तत्कालीन राजाहरूले युद्ध जितेको बताइन्छ। इतिहासमा गोरखनाथको आशीर्वाद र प्रेरणाको कारण द्रव्य शाहले लिगलिगकोटमाथि विजय हासिल गर्न सफल भएको पढ्न पाइन्छ। गोरखनाथले दिएको दही पृथ्वीनारायण शाहको खुट्टामा परेको र तिमीले टेकेको भूमि तिम्रो राज्य हुनेछ भनी आशीर्वाद दिएका कारण नेपाल एकीकरणमा उहाँ सफल भएको पनि बताइन्छ। शाही युवा शक्ति नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई तेस्रो पटक राजा घोषणा गर्न जनदबाव स्वरूप र्याली निकालेका छन्। शनिबार काठमाडौँको सामाखुसीबाट नारायणीसम्म ज्ञानेन्द्र शाहलाई तेस्रो पटक राजा बनाउन घोषणा गर्न भन्दै जनदबाव स्वरूप र्याली निकालिएको हो। र्यालीका क्रममा राजावादीहरूले नारायणी खाली गर, हाम्रो राजा हाम्रो शान, राज संस्था जिन्दाबाद, राजा आऊ देश बचाऊ जस्ता नाराहरू पनि लगाएका थिए। र्याली अघि बढ्ने क्रममा प्रहरीले पटक पटक अवरोध गरेको थियो। यसअघि फागुन 25 गते पोखराबाट पूर्व राजा शाह फर्किँदा काठमाडौँमा भव्य स्वागत गरिएको थियो। सोही दिनबाट हैसिएका राजावादीहरूले राजतन्त्र फर्काउने आन्दोलन गर्दै आइरहेका छन्। तर शनिबार काठमाडौँमा प्रदर्शन भइरहँदा शाह भने गोर्खा जिल्लाको गोरखनाथ मन्दिरको दर्शनमा पुग्नु भएको थियो। खानेपानी मन्त्री प्रदीप यादवले नेपाललाई खानेपानी व्यवस्थापनको सफल नमुना राष्ट्र बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। विश्व खानेपानी दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा खानेपानी मन्त्री यादवले यस्तो बताउनु भएको हो। खानेपानी मन्त्री यादवले खानेपानी व्यवस्थापनमा रणनीतिक योजना मार्फत विज्ञसँग छलफल गरी बजेटमा प्रभावकारी नीति तथा कार्यक्रमको व्यवस्था गरिने बताउनु भएको छ। उहाँले नेपाल जलस्रोतमा धनी भए पनि उचित व्यवस्थापनमा कमजोर र चुनौतीपूर्ण रहेको बताउनु भएको छ। खानेपानी मन्त्री यादवले खानेपानीमा फड्को मार्ने गरी विकास साझेदारी र विभिन्न दात्री निकायहरूसँग सहकार्य गर्ने बताउनु भएको छ। सुरक्षित खानेपानी तथा सरसफाईलाई सुनिश्चित तथा दिगो बनाउने रणनीति अन्तर्गत निजी क्षेत्र र गैर सरकारी संस्थाहरूमा सहकार्यको तयारी भइरहेको उहाँको भनाइ छ। खानेपानी मन्त्री यादवले नेपालमा खानेपानीलाई मानव अधिकारको रूपमा सुनिश्चित गर्न संवैधानिक अधिकारको रूपमा व्यवस्था गरिएको पनि बताउनु भएको छ। संविधानमा भएको व्यवस्थालाई व्यवहारिक कार्यान्वयनमा थप सुधारको आवश्यक रहेको पनि उहाँको भनाइरहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले चलचित्र उद्योग सम्भावना बोकेको क्षेत्र भएको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री पाण्डेले अरू उद्योग जस्तै चलचित्र उद्योग पनि समस्यामा रहेको बताउनु भएको छ। उहाँले यसले समग्रमा देशको अर्थतन्त्रमा नै प्रभाव पारेको जिकिर गर्नुभएको छ। उहाँले अतिरिक्त खर्च गर्ने क्षेत्र चलचित्र भएकोले अहिलेको देशको आर्थिक अवस्था हेरेर पनि चलचित्र क्षेत्र समस्यामा रहेको बुझ्न सकिने बताउनु भएको छ। उहाँले चलचित्र उद्योग विगतको तुलनामा धेरै विकसित भएको बताउनु भएको छ। मन्त्री पाण्डेले गुणस्तरीय चलचित्र निर्माण गर्न सके चलचित्र क्षेत्रको भविष्य उज्जवल रहेको बताउनु भएको छ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले भ्रष्टाचारको दुष्चक्रले गर्दा जनता निराश रहेको बताउनु भएको छ। जनकपुरमा आयोजित पत्रकार सम्मेलनका क्रममा अध्यक्ष भट्टराईले यस्तो बताउनु भएको हो। अध्यक्ष भट्टराईले नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र पहिचानवादी आन्दोलनबाट आएका राजनैतिक दलहरू पनि बिस्तारै थाक्दै गल्दै गएको जिकिर गर्नुभएको छ। उहाँले त्यसको विकल्प संघीय लोकतान्त्रिक गणतन्त्रमा टेकेर बनेको अग्रगामी राजनैतिक दल भएको बताउनु भएको छ। अध्यक्ष भट्टराईले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली भइदिएको भए स्थिरता आउने दावी समेत गर्नुभएको छ। संघीयता सम्बन्धी आवश्यक नियम कानून आदि बेलामा नबनाइदिँदा ठिक ढंगले कार्यान्वयन हुन नसकेको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका डाक्टर भट्टराईले अहिलेको संघीयता अपुरो रहेको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्य निरूपण तथा बेपत्ता आयोग बनाउन प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई बोलाइरहेको बताउनु भएको छ। माओवादी पार्टीको हुलाकी मार्ग केन्द्रित मेची महाकाली तराई मधेस जागरण अभियानका क्रममा पार्टी अध्यक्ष दाहाल लगायतको टोली चितवन माडी पुगेको थियो। दाहालसँग कुराकानी गर्दै माडी देवेन्द्र पुगेका बाँदरमुडे घटनाका एकजना घाइतेसँग यो कुरा बताएका हुन्। सशस्त्र संघर्षका बेला विक्रम 2062 जेठमा माओवादीले थापेको विद्युतीय धरापमा यात्रु बस पर्दा माडी बाँदरमुडेमा घटनास्थलमै 38 जनाको ज्यान गएको थियो। सो घटनामा घाइते भएका माडीका कृष्ण प्रसाद पोखरेलले दाहालसँग प्रश्न गर्नुभएको थियो। म घाइते भएँ, ढाडमा चोट थियो, मलेसिया 2 वर्ष बसे तर दुखेर काम गर्न गाह्रो भयो, गाउँ फर्केर चिया पसल चलाएको छु, हाम्रो कुरा कहिले सुनवाई होला? उक्त प्रश्नको उत्तर दिँदै पूर्व प्रधानमन्त्री दाहालले युद्धका बेला भएका सबै घटनाको निर्णय सत्य निरूपण तथा बेपत्ता आयोगले नै गर्ने बताउनु भएको छ। सभामुख देवराज घिमिरेले संसदमा विचाराधीन विधेयकहरू शीघ्र टुङ्ग्याउने काम भइरहेको बताउनु भएको छ। ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख घिमिरेले संसदमा विचाराधीन रहेका निजामती कर्मचारी, प्रहरी र विद्यालय शिक्षासँग सम्बन्धित विधेयकहरूसँग छिट्टो टुङ्गो लगाउने काममा लागि परेको बताउनु भएको हो। सभामुख घिमिरेले संविधानले प्रदान गरेका अधिकार पूर्ण रूपमा प्रयोग गर्न सक्ने वातावरण अझै बन्न नसकेको गुनासो आइरहेको बताउनु भएको छ। उहाँले संघीय निजामती सेवा ऐनको अभावले प्रशासनिक संघीयता कमजोर बनाएको आम जनगुनासो आएको पनि बताउनु भएको छ। सभामुख घिमिरेले संविधानले अधिकार विकेन्द्रीकरण गरेर पनि व्यवहारमा केन्द्रीकरण बढिरहेको बताउनु भएको छ। योजना तर्जुमा र बजेट वितरण संघमा सीमित रहनु संघीयताको मर्म अनुसार नभएको बताउनु भएको हो। संघीयता बलियो बनाउन अन्तर प्रदेश परिषद, अन्तर सरकारी वित्त परिषद र राष्ट्रिय समन्वय परिषद जस्ता फोरमहरूलाई क्रियाशील बनाउन जरुरी रहेको बताउनु भएको छ। उहाँले संघीयताको विकल्प खोज्नुको सट्टा यसको सबलीकरण र संघीयतामा केन्द्रित हुनुपर्नेमा जोड दिनुभएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता जनार्दन शर्माले पाथिभरामा निर्माणाधीन केबुल कार परियोजना विवाद समाधान गर्न सरकारलाई सुझाव दिनुभएको छ। प्रेस सेन्टरले फुलिलिङमा आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले भन्नुभयो, पाथिभरा राष्ट्रको धार्मिक धरोहर भएकोले यसको संरक्षण र व्यवस्थापन सरकार, स्थानीय समुदाय तथा सरकार भएका सबैको संयुक्त जिम्मेवारी भएको बताउनु भएको हो। हाल पाथिभरा केबुल कार निर्माणलाई लिएर स्थानीय समुदायका केही समूहले विरोध जनाएका छन्। पूर्व मन्त्री शर्माले विवाद समाधानका लागि संवाद, सहकार्य र समन्वय आवश्यक रहेको भन्दै सरकारलाई स्थानीय समुदायको भावना अनुसार अघि बढ्न सुझाव दिनुभएको हो। स्थानीय सहमति प्रमुख आवश्यकता भएको उल्लेख गर्दै नेता शर्माले सबै पक्षको चासोलाई सम्बोधन गर्नुपर्नेमा जोड दिनुभएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले पूर्व विशिष्टहरूलाई सुविधा दिन नहुने बताउनु भएको छ। काङ्ग्रेस बाँकेले आयोजना गरेको कार्यकर्ता भेटघाट कार्यक्रममा उहाँले पूर्व विशिष्ट पदाधिकारीहरूलाई सुविधा दिने व्यवस्था राख्न नहुने बताउनु भएको हो। राज्यले उनीहरूलाई मान सम्मान गर्नु ठिक भए पनि सुविधा दिन नहुने मन्त्री पौडेलको भनाइरहेको छ। नेपालगञ्ज मेडिकल कलेजका समस्या कलेज प्रशासन आफैले खोज्नु पर्नेमा उहाँले जोड दिनुभएको छ। मेडिकल कलेज नीति र नियमले चल्नुपर्छ र राज्यले निर्धारण गरेका सम्पूर्ण नीति नियमलाई मान्नुपर्छ, उहाँले भन्नुभयो। मन्त्री पौडेलले अब कुनै पनि सरकारी, निजी तथा सामुदायिक अस्पतालका दक्ष जनशक्तिलाई दिने तलब श्रम ऐनले तोके बमोजिम नभए ती अस्पतालको सम्बन्धन खारेज गरिने चेतावनी दिनुभएको छ। उहाँले औषधिको मूल्य संयोजनका लागि काम हुन लागेको पनि जानकारी दिँदै राष्ट्रिय उत्पादनलाई प्रोत्साहन हुने गरी काम गरिने बताउनु भएको छ। बिरामीका लागि स्वास्थ्य बीमालाई प्रभावकारी बनाउने सरकारको योजना रहेको सुनाउँदै 66 लाख घर परिवारलाई बीमा योजना जोडिने उहाँको भनाइरहेको छ। नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीले रूपन्देही देशकै आर्थिक हब बन्दै गएको बताउनु भएको छ। रूपन्देही जग्गा व्यवसायी संघको तेस्रो अधिवेशनका अवसरमा बोल्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलको प्रशंसा गर्दै उहाँले विकासको हिसाबमा रूपन्देही धेरै माथि पुगिसकेको बताउनु भएको हो। रूपन्देही विकासमा धेरै माथि पुगिरहेको छ, यसमा म अनभिज्ञ जस्तै रहेछु, चौधरीले भन्नुभयो। कुनै बेला वीरगञ्ज र विराटनगर अगाडि थिए, तर अहिले रूपन्देहीले जितिसकेछ। चौधरीले आफूले पनि अबको लगानी रूपन्देहीमा केन्द्रित गर्ने योजना बनाएको जानकारी दिनुभएको छ। रूपन्देही देशको आर्थिक हब बन्दैछ, त्यसको विकासमा अहिलेका अर्थमन्त्री विष्णु पौडेलको प्रमुख भूमिका छ। सांसद चौधरीले थप्नुभयो, बुद्ध जन्मस्थल लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल, 6 लेन सडक र देशकै प्रमुख औद्योगिक जिल्ला भएको उल्लेख गर्दै यहाँ सम्भावना रहेकोले ढुक्क भएर लगानी गर्न आग्रह गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले देशको स्थिति हाम्रो समयकै सबैभन्दा खराब स्थितिमा पुगेको बताउनु भएको छ। मध्य प्रदेशको जनकपुरमा आयोजित जागरण अभियानलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। देशको अर्थतन्त्र एकदम नाजुक अवस्थामा रहेको बताउँदै उहाँले राज्यले उठाउने राजस्वले नेता तथा कर्मचारीलाई तलब भत्ता खुवाउन नपुग्दा वैदेशिक ऋण लिनुपर्ने दुःखद अवस्था रहेको जिकिर गर्नुभएको छ। देशको स्थिति हाम्रो समयकै सबैभन्दा खराब स्थितिमा छ र हामी हाम्रो समयकै खराब अवस्थामा छौँ। अहिले देशको राजस्वले अर्थ अथवा देशले जति पैसा उठाउँछ राजस्व त्यसले नेताहरूलाई कर्मचारीहरूलाई तलब भत्ता खुवाउन पुग्दैन। लिङ्देनले भन्नुभयो, संघीयता कार्यान्वयन हुनु अघि 6 खर्ब 15 अर्ब ऋण भएकोमा एक दशकमा ऋण बढेर 26 खर्ब 76 अर्ब पुगेको पनि बताउनु भएको छ। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले काङ्ग्रेस कम्युनिस्टको हातमा शासन र शक्ति रहेसम्म यो देशको विकास हुन नसक्ने दावी गर्नुभएको छ। उहाँले नेपालमा धेरै सम्भावना र संसारकै विकसित देश बन्ने आधार हुँदा हुँदा पनि काङ्ग्रेस कम्युनिस्टकै कारण देशको अवस्था यस्तो बनेको बताउनु भएको छ। भैरवामा आयोजित कार्यक्रममा बोल्दै उहाँले विगत 35 वर्षदेखि यो मुलुकको शासन गरेका काङ्ग्रेस कम्युनिस्टले देशको अर्थतन्त्र धराशायी बनाएको तथा कृषि उद्योगको विकास र शिक्षा तथा स्वास्थ्यमा सुधार गर्न नसकेको आरोप लगाउनु भएको हो। 35 वर्ष कम समय होइन, तर गरिबी तथा रोजगारीको समस्या समाधान हुन सकेन उहाँले भन्नुभयो। यस्तै जिम्मेवारी कसले लिन्छ? शासकले भ्रष्टाचारलाई घटाउनु सट्टा बढाइरहेका छन्। उप प्रधानमन्त्री रहेका यादवले काङ्ग्रेस कम्युनिस्टको शासनमा भ्रष्टाचार र कमिसन तन्त्र बढेको भन्दै दलीय राजनीतिक भ्रष्टाचारीलाई जोगाउँदा मुलुकको आर्थिक स्थिति खस्केको बताउनु भएको छ। नेपालको अर्थतन्त्र मजबुत बनाउन कृषिको विकास आवश्यक रहेको।
उहाँको भनाइ छ। यादवले कृषिमा लागेका किसानलाई अग्रसर गराएर आयात रोक्न सके पनि अर्थतन्त्रमा सुधार हुने बताउनु भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले पानीको सही सदुपयोगबाट मुलुकले क्रान्तिकारी समृद्धि हासिल गर्न सक्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। ऊर्जा मन्त्री खड्काले पानीको सही सदुपयोगमा लाग्नु आजको आवश्यकता भएको उल्लेख गर्नुभएको छ। उहाँले पानी दैनिक जीवनको मात्र नभई आर्थिक समृद्धिको बहाव भएको बताउनु भएको छ। ऊर्जा मन्त्री खड्काले पानीको प्रयोग गरेर देशलाई समृद्ध बनाउने, रोजगारी सिर्जना गर्ने लक्ष्यका साथ सरकार अघि बढिरहेको बताउनु भएको छ। उहाँले नेपालको संस्कृति, सभ्यता र आर्थिक विकासको मेरुदण्ड भएको जिकिर समेत गर्नुभएको छ। ऊर्जा मन्त्री खड्काले जलवायु परिवर्तनका कारण विश्व पानी चक्रमा नै परिवर्तन आएको बताउनु भएको छ। हिम नदीहरू खुम्चिँदै जानुले हिमताल फुट्ने जोखिम वृद्धि भएको बताउनु भएको छ। ऊर्जा मन्त्री खड्काले मौसमी वर्षाले कृषि क्षेत्रमा धेरै असर बोकेको र यसले जलस्रोत व्यवस्थापन र भविष्यको जल सुरक्षामा गम्भीर चुनौती उत्पन्न गरेको बताउनु भएको छ। जलस्रोत रणनीतिका लागि राज्यले आवश्यक योजना बनाउन जरुरी रहेको उल्लेख गर्नुभएको छ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले संकटबाट बाहिर निस्कन प्रधानमन्त्री केपी शर्मा ओली, कांग्रेस सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई एक ठाउँमा उभिन आग्रह गर्नुभएको छ। राजनीतिले सही दिशा लिन नसक्दा पुनर्स्थानवादी शक्तिहरू सबलाएको टिप्पणी गर्दै उहाँले राजनीतिक हस्तक्षेपको बेला आएको बताउनु भएको छ। यी तिनै दलका शीर्ष नेताहरूले आफ्नो दम्भ र घमण्ड त्याग्नुपर्ने भुसालको भनाइ छ। बुटोलमा आयोजित पार्टीको रूपन्देही जिल्ला कमिटिको 10औं अधिवेशनलाई सम्बोधन गर्दै उहाँले अहिलेको संकट यत्तिकै जानेवाला नभएको बताउनु भएको हो। अन्यथा देशमा दुर्दशा हुने खतरा रहेको भुसालको भनाइ छ। ओली, प्रचण्ड, देउवा कान खोलेर सुन, यो संकट यसै जानेवाला छैन, पूर्व राजाका गतिविधिप्रति लक्षित गर्दै भुसालले भन्नुभयो। रोजगारी र सुशासन कायम गर्ने ग्यारेन्टी गर्ने एजेन्डामा आउनुहोस्। आफ्नो पार्टीले भने अस्तव्यस्तताबाट बाहिर निस्कनका लागि आह्वान गरेको आन्दोलनमा सहभागी हुन भुसालले आग्रह गर्नुभएको छ। राष्ट्रिय एजेन्डामा आउन आग्रह गर्दै भुसालले 10 वर्षमा रोजगारी सिर्जना गरी राष्ट्रिय पुँजीको विकास गर्ने र मुलुकमा भ्रष्टाचार नगर्ने गरी सर्वदलीय सम्मेलनको प्रस्ताव पनि उल्लेख गर्नुभएको छ। तर अहिले यिनै तिनै नेताले नसुन्ने र अराजनैतिक मान्छेहरूले लखेट्न थालेपछि बल्ल बुझ्ने भुसालको भनाइ छ। यिनीहरूले अहिले सुन्दैनन्, दम्भ घमण्डले सुन्दैनन्। जब अराजनैतिक मान्छेहरूले लखेट्न थाल्छन् बल्ल बुझ्छन्। जनतामा मुख्य समस्या गरिबी र बेरोजगारीले जन्माएको भुसालको भनाइरहेको छ। जनमत पार्टीकी प्रदेश सांसद सीता गुरुङका श्रीमान जनता समाजवादी पार्टी जसपा नेपाल प्रवेश गर्नुभएको छ। जसपा नेपाल रूपन्देही जिल्ला समितिले भैरवाको बुद्धचोकमा आयोजना गरेको पार्टी प्रवेश कार्यक्रममा सांसद गुरुङका श्रीमान कैलाश गुरुङ प्रवेश गर्नुभएको हो। उहाँलाई अध्यक्ष उपेन्द्र यादवले पार्टी प्रवेश गराउनु भएको हो। यस्तै सोही पार्टीका केन्द्रीय सदस्य निलम यादव पनि जसपा नेपालमा प्रवेश गर्नुभएको छ। जसपा नेपालको प्रचार विभागले दिएको जानकारी अनुसार विभिन्न पार्टी परित्याग गरेर विभिन्न व्यक्ति पार्टीमा प्रवेश गरेका छन्। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराले मुलुकको परिस्थिति अत्यन्तै जटिल अवस्थामा पुगेको बताउनु भएको छ। दाङ काठमाडौँ सम्पर्क समन्वय समितिको तेस्रो अधिवेशनलाई ललितपुरको गोदावरीमा सम्बोधन गर्ने क्रममा उहाँले अहिले देशमा राजावादी र दलहरू बीचमा द्वन्द्व चलिरहेको भन्दा यसलाई गम्भीर चुनौतीका रूपमा लिनुपर्ने बताउनु भएको छ। उहाँले हिजो मात्र राज्यको एउटा प्रमुख अङ्गका प्रमुखसँग कुराकानी गर्दा पनि अवस्था चुनौतीपूर्ण रहेको ब्रिफिङ पाएको जिकिर गर्नुभएको थियो। यस्तै उहाँले देशभित्र मात्र नभई अन्तर्राष्ट्रिय परिस्थिति पनि सामान्य नभएको बताउनु भएको छ। तर सरकारमा रहेका दलहरू भने दैनिक लुटमा केन्द्रित रहेको उहाँको भनाइ छ। उहाँले जनतासँग जोडिएर जनताकै बीचबाट राजनीतिक निकासा खोज्नुपर्ने पनि बताउनु भएको छ। यस्तै फरक प्रसंगमा पछिल्लो पटक आफ्नो पार्टीले चलाएको अभियानका कारण पार्टीमा आकर्षक बढेको महराको दावी छ। पार्टीमा आकर्षक बढेको छ, तर संगठित हुन अझै बाँकी छ। संगठित किन हुँदैनन् भने पार्टीभित्र एकताबद्ध हुन जरुरी छ। एकताको निमित्त नेताको केन्द्रीकरण हुन अहिले पनि आवश्यक छ, महराले भन्नुभयो। यस्तै कार्यक्रममा माओवादी केन्द्र स्थायी कमिटी सदस्य रेखा शर्मा, यशोदा गुरुङ, राष्ट्रिय सभा सदस्य जगप्रसाद शर्मा, प्रतिनिधि सभा सदस्य नारायणी शर्मा, माओवादी केन्द्रका नेता हेमराज शर्मा लगायतको उपस्थिति रहेको थियो।
सिरहको औरहीमा महायज्ञका नाममा दलितमाथि ज्यादती घटनामा पीडित परिवारले प्रहरीमा जाहेरी दर्ता गराएका छन्। दलितका अगुवा सहित पुगेर पीडित परिवारले जिल्ला प्रहरी कार्यालय सिरहमा जाहेरी दर्ता गराएका हुन्। औरही गाउँपालिका 5 का दलित समुदायका पीडित दीपक मलिकले दिएको जातीय भेदभाव तथा छुवाछुत सम्बन्धी कसुरको जाहेरीमा गाउँपालिकाका अध्यक्ष शिवाजी यादव, पूर्व वडाध्यक्ष दिलीप यादव र बजरङ्गी बाबालाई प्रतिवादी बनाइएको छ। औरहीका स्थानीय समेत रहेका राष्ट्रिय दलित आयोगका पूर्व सदस्य कबुली पासवानका अनुसार जाहेरीमा प्रतिवादीहरूले पीडित परिवारमाथि जातीय छुवाछुत गरेको, घर तोडफोड गरी विस्थापन गरेको भन्दै कानून बमोजिम कारवाही हुनुपर्ने र पीडितलाई क्षतिपूर्ति दिनुपर्ने माग गरिएको छ। पीडित परिवारको जाहेरी प्राप्त भएको र यसैसँग कानूनी कारवाही प्रक्रिया अघि बढेको सिरहाका प्रहरी प्रमुख प्रहरी उपरीक्षक रमेश पण्डितले बताउनु भएको छ। जातीय छुवाछुत सम्बन्धी कसुरमा 3 महिनादेखि 3 वर्षसम्म र 50,000देखि 2 लाखसम्म जरिवानाको कानूनी व्यवस्था रहेको छ। चैत्र 17 गते आयोजना हुने भनिएको महायज्ञका नाममा फागुन 10 गते अछुत भन्दै महायज्ञ स्थलमा रहेको मलिकको घर गाउँपालिकाका अध्यक्ष शिवाजी यादव, पूर्व वडाध्यक्ष दिलीप यादव र बजरङ्गी बाबाले डोजर लगाएर भत्काइदिएका थिए। यस घटनामा गाउँपालिका अध्यक्ष र पूर्व वडाध्यक्षलाई शुक्रबार साँझ मात्र प्रहरीले पक्राउ गरेको थियो। बजरङ्गी बाबा भने फरार रहेका छन्। उनको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय सिरहले जनाएको छ। अमेरिकी सरकारले एमसीसी नेपाल सम्झौता अन्तर्गतका केही कार्यक्रम अघि बढाउन अनुमति दिएको छ। यसअघि फेब्रुअरी 24 तारिकमा समीक्षाका लागि भन्दै 90 दिनका लागि स्थगित गरेको जनाएकोमा केही कार्यक्रम अघि बढाउन अनुमति आएको एमसीसी नेपालले विज्ञप्ति निकालेर जानकारी गराएको छ। यसअघि अमेरिकाले स्थगित गरेका कारण नेपालले प्राप्त गरेको अहिलेसम्मकै ठूलो सहयोगको भविष्यमाथि प्रश्न उठेको थियो। तर अहिलेको अनुमतिले पनि ट्रम्प प्रशासनले गर्ने अन्तिम निर्णयप्रति संकेत नगर्ने एमसीसी नेपालको सूचनामा उल्लेख गरेको छ। विज्ञप्तिमा एमसीसी नेपाल कामहरूको पुनः थालनीका लागि व्यवस्थापन गरिरहेको र पारदर्शिताप्रति प्रतिबद्ध रहेको उल्लेख गरिएको छ। एमसीसी अन्तर्गत विद्युत प्रसारण लाइनको निर्माण र सडकको स्तरोन्नतिका लागि नेपाल र अमेरिकाले 550 मिलियन अमेरिकी डलर अर्थात् झण्डै 5.75 अर्ब रुपैयाँ अनुदान दिने प्रतिबद्धता जनाएको थियो। ती परियोजनामा नेपाल सरकारले 197 मिलियन अमेरिकी डलर लगानी गर्ने निर्णय गरेको छ। सन् 2022मा नेपालको प्रतिनिधि सभाले अनुमोदन गरेर त्यसको झण्डै 1.5 वर्षपछि कार्यान्वयन सुरु भएको आयोजना नेपालमा ठूलो राजनैतिक विवाद ल्याएको आयोजना पनि हो। जलवायु परिवर्तनका कारण हिमालय क्षेत्रमा अत्याधिक समस्या आउन थालेको भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। संसारको छाना र एसियाको पानीको टावर भनिने हिमालय क्षेत्रको पानीले झण्डै 1.5 अर्ब मानिसको जीवनयापनमा महत्वपूर्ण भूमिका खेलेको छ। हिमालयमा रहेका बरफ र हिमनदीले जलाशयको रूपमा काम गर्दै आएका छन्, तर तापक्रम बढेसँगै यसमा असर परेको हिमनदी विज्ञ डाक्टर मोहन बहादुर चन्दले बताउनु भएको छ। वैज्ञानिक अनुसन्धान अनुसार सन् 2050 सम्ममा हिमालयका एक तिहाई हिमनदीको अस्तित्व सकिने खतरा छ। यसका कारण नदीहरूको पानीको बहाव कमी आउने र वर्षायाममा पानीको अभाव हुने डर छ। यसले तटीय क्षेत्रमा कृषिमा असर पुर्याउने, जलस्रोतमा समस्या आउने र मानव स्वास्थ्यमा नकारात्मक प्रभाव पार्ने सम्भावना बढेको छ। समस्या आउनेतर्फ सचेत गराउँदै विज्ञहरूले समयमै जल व्यवस्थापन र संरक्षणमा उपाय अपनाउन, पानी बचतका उपायहरूसँगै जल पुनर्चक्रण प्रविधि र वर्षाको पानी सङ्कलनलाई प्राथमिकता दिन सुझाव दिनुभएको छ। यस्तै पहाडी क्षेत्रका समुदायलाई जलवायु परिवर्तनको प्रभाव र जल सङ्कटका बारेमा सचेत गराउन र उनीहरूलाई पानीको सतर्क प्रयोगमा शिक्षित गराउन विज्ञहरूले सुझाव दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले क्युबा, हैटी, निकारागुआ र भेनेजुएलाका 5,30,000 जना आप्रवासीहरूको अमेरिकामा बसोबास गर्न पाउने अस्थायी कानुनी मान्यता खारेज गर्ने बताएको छ। अमेरिकी संघीय सरकारले निकालेको सूचनामा ती आप्रवासीहरूलाई आउँदो अप्रिल 24मा उनीहरूको बसोबास अनुमति पत्र रद्द गर्ने भन्दै त्यससँगै नै अमेरिका छाड्न चेतावनी दिएको छ। उनीहरू पूर्व राष्ट्रपति जो बाइडेनका पालाको एक आप्रवासन योजना अन्तर्गत अमेरिका प्रवेश गरेका थिए। सन् 2022मा सुरु भएको CHNV नामक कार्यक्रम मार्फत अमेरिकाले स्पोन्सरसिप प्रक्रियाका माध्यमबाट उनीहरूलाई अमेरिका बसोबास गर्न दिएको थियो। बाइडेन प्रशासनले CHNVले अमेरिकाको दक्षिणी सिमानाबाट हुने अवैध सीमा आगमनलाई रोक्न र देशमा प्रवेश गर्नेहरूको उपयुक्त जाँचमा सहयोग पुर्याउने तर्क गरेको थियो। डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले पहिलेको प्रशासन आफ्नो लक्ष्य प्राप्तिमा असफल भएको जनाएको छ। यससँगै ट्रम्पले रुस आक्रमण गरेपछि युक्रेनबाट भागेका र अमेरिका पुगेका 2,40,000 युक्रेनी नागरिकको बसोबासको अस्थायी कानुनी मान्यतालाई रद्द गर्ने कि नगर्ने भनेर पनि विचार गरिरहेको जनाएको छ। र प्रधानमन्त्री कप पुरुष एकदिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा बागमती प्रदेशले कोशी प्रदेशलाई 131 रनले हराएको छ। बागमतीले दिएको 241 रनको लक्ष्य पछ्याएको कोशी 25औं ओभरमा 3 बलमा 109 रनमा अलआउट भएको थियो। कोशीका लागि आशिष भट्टाले सबैभन्दा धेरै 37 र सुजन थपलियाले 25 रन बनाएका थिए। बागमतीका बलर सूर्य तपाङले 5 विकेट लिएका थिए। यस्तै सिजन ढकालले 3 विकेट र साकार गजुरेलले 1 विकेट लिएका थिए। त्यसअघि दाङको देउखुरी मैदान लमहीमा टस जितेर पहिलो ब्याटिङ गरेको बागमती 49 ओभर 3 बलमा 240 रनमा अलआउट भएको थियो। बागमतीका लागि सुभाष कंसकरले 39, आशुतोष गिरोइयाले 29, ईशान पाण्डे र विपिन आचार्यले समान 25 रन बनाएका थिए। यस्तै कप्तान पृथु बास्कोटाले 25 रन बनाएका थिए। कोशीका बलर प्रकाश कार्की र सुजन थपलियाले 2 विकेट लिएका थिए। यो जितसँगै बागमती 7 खेलमा 6 अङ्कसहित छैटौं स्थानमा उक्लिएको छ। समान खेलमा 2 अङ्कसहित कोशी तालिकाको पुच्छरमा झरेको छ। प्रतियोगितामा 3 विभागीय टोली र 7 प्रदेश गरी 10 टोली रहेका छन्। प्रतियोगिता यही चैत्र 16 गतेसम्म चल्नेछ। यिनै समाचारहरूसँगै आजलाई टुडे नेपाली न्युजले तयार पारेको समाचार सकियो। आजलाई बिदा दिनुहोस्। नमस्कार।